पाल्पामा फागु पर्व लोप हुने खतरा बढेको भन्दै यसको संरक्षणका निम्ति फागु प्रतियोगिता नै आयोजना गरी प्रवर्धनको प्रयास भएको छ। 2 दशक अघिसम्म फागु सुरु हुनुभन्दा 4 दिन अघिदेखि नै गाउँमा ट्याम्को, ढोलक, डम्फु, मजुराको तालमा नाचिने फागु पर्व पछिल्लो समय देखिन छोडेको छ। समयक्रमसँगै यो लोप हुने खतरा बढेपछि संरक्षणका लागि पहल देखिन थालेको हो।
र यो चाहिँ हामीले पछाडि देखिरहेको यहाँको ऐतिहासिक फागु हो। यहाँ चाहिँ टेम्को ढोलकी मजुरा बजाएर यो फागु चाहिँ परापूर्वकालदेखि यहाँ खेलिने, विजय उत्सवको रूपमा खेलिने, रङ उत्सवको रूपमा खेलिने र आपसी सद्भाव भाइचारा कायम राख्नका लागि खेलिने चाहिँ फागु हो।
गाउँघरमा हराउँदै गएको फागु पर्व संरक्षण गरी फागुको विविधताको जगेर्ना गर्न सरकारवाला निकाय अग्रसर भएका छन्। स्थानीय सरकार रिब्दीकोट गाउँपालिका सहित भैरवनाथ मन्दिर व्यवस्थापन समितिले फागुको जगेर्नाको प्रयास थालेका हुन्। फागु पर्वमा आधुनिकता भित्रिएपछि परम्परागत फागुको संरक्षणमा स्थानीय युवाहरू सक्रिय भएका छन्।
यो होली पुरानो संस्कृति चाहिँ लोप हुँदै गइरहेको अवस्थामा यो पुरानो संस्कृतिलाई बचाउँदै लानुपर्छ भन्ने हामी युवाहरूले पुरानो पुर्खाले गरिरहेको फागु होली यो अहिले पश्चिमा बजारहरूमा ड्रम सेट बजाएर दुनियाँ गरेर खेल्दै आइयो।
कुनै समय पुरानो फागु पर्व मनोरञ्जनमा मात्र सीमित नभएर गाउँघरका विद्यालयको सञ्चालन, मठ मन्दिर व्यवस्थापन, बाटोघाटो, पुल कुलेसा विस्तार लगायतका काममा खर्च व्यवस्थापन गरिँदै आएको थियो। यति मात्र होइन, आपसी भाइचारा, सामाजिक सद्भाव, रिस दोष त्याग गर्ने पर्वका रूपमा विकसित रहेको जानकारहरूको भनाइ छ।
यसको महत्त्व भनेको कुरा अहिले युवाहरूबाट धेरै टाढा उहाँहरूले बुझ्ने कुराहरू छ, तर यो सद्भावको, यो मिलनको उत्सव हो। यो कुरालाई लिनपर्छ। वर्षभरि नै हामीहरू मनमुटाव भए पनि, हामीहरू टाढा भए पनि फेरि यसलाई जोड्ने एउटा सेतुको रूपमा, ब्रिजको रूपमा र एउटा पुलको रूपमा यसले काम गरेको हुन्छ।
पाल्पामा प्रख्यात फागु पर्वको संरक्षणका लागि जसरी सरकारवाला निकायले प्रतियोगिता नै आयोजना गरी संरक्षणको प्रयास गर्नुलाई सरकारवालाले उच्च प्रशंसा समेत गरेका छन्। जनता समाचारका लागि सुनिल कार्कीको रिपोर्ट, पाल्पा।